किसान सहकारीको सन्दर्भमा यहाँहरूलाई चाहिँ के विश्वास म दिलाउन चाहन्छु, कहीँ कतै पनि यहाँहरूले त्यस्तो खालको चाहिँ के समाचार चाहिँ सुन्ने दिन आउने छैन र सुन्न पाउनुहुन्न भन्ने कुराका प्रति म जतिको दृढ विश्वस्त छु, यहाँहरूलाई बढी विश्वस्त रहनका निमित्त म विनम्रतापूर्वक चाहिँ आग्रह गर्न चाहन्छु। कोभिड एउटा कारण भयो होला, तर चाहिँ के अरे जस्तो मैले चाहिँ के अरे त्यो ग्रिस राज्यको चाहिँ नगरका चाहिँ जनताहरूको उपस्थितिमा गर्ने निर्णय त्यो प्रत्यक्ष एउटा चाहिँ के अरे प्रजातन्त्रको चाहिँ के अरे अभ्यास थियो त्यो बेलामा चाहिँ डाइरेक्ट डेमोक्रेसी भन्छ, र त्यसपछि प्रतिनिधिमूलक रूपमा चाहिँ के अरे जाने कुरा चाहिँ अप्रत्यक्ष प्रजातन्त्रको अभ्यास चाहिँ इन्डाइरेक्ट डेमोक्रेसीको अभ्यासमा चाहिँ के अरे आज विश्व गएको कारणले किसान पनि अप्रत्यक्ष सबै शेयर सदस्यहरूलाई जम्मा गरिकन आफ्नो वार्षिक साधारण सभा चाहिँ सम्पन्न गर्न नसक्ने परिस्थितिका कारणले आज चाहिँ 40 भन्दा बढी हाम्रा चाहिँ शाखाहरूबाट सङ्ख्या पनि त्यहाँ निर्धारण गरिएको छ, प्रतिवेदनमा त्यो हामीले तालिका देखेका छौँ। ती प्रतिनिधिहरूको उपस्थितिमा केन्द्रीय कार्यालयमा चाहिँ के अरे हामी अन्तिम प्रमाणीकरणको चाहिँ साधारण सभा चाहिँ सम्पन्न गर्छौँ। त्यसको चाहिँ के अरे पूर्वाभ्यासको रूपमा चाहिँ जे जति छलफल प्रतिवेदनमाथि गर्छौँ, यो यहाँहरूको उपस्थितिमा भएको छलफललाई चाहिँ लिएर तपाईँहरूले पठाउने प्रतिनिधिहरूले त्यसमा फेरि चाहिँ के अरे हामीले अन्तिम प्रमाणीकरणको बेलामा तलमाथि केही हुन सक्छ कि भनेर खबरदारी गर्नका निमित्त सचेततापूर्वक तपाईँका प्रतिनिधि आज छनौट भएर यहाँबाट जान्छन्। मैले यो कहाँ चाहिँ सन्दर्भ जोड्न खोजेको।
पुग्नुको मेन भूमिका चाहिँ महाप्रबन्धकको हातमा जान्छ। उहाँलाई धेरै अपर्च्युनिटी आयो होला, धेरै ठाउँमा जागिरीको अवसर आयो होला, तर पनि म यो संस्थालाई चाहिँ यो स्थानमा पुगाएर छोड्छु भन्ने जुन लक्ष्य, जुन भिजन, जुन मिसन लिएर उहाँ एकदमै अडिग भएर यताउता कतै पनि मन नडुलाएर यो संस्था यो अवस्थामा पुगाउनु भयो। त्यस्तै गरी सञ्चालक समिति ले पनि जसरी साथ दियो, त्यस कारणले हामीले अहिले सुनेका छौँ देशैमा अन्तर्राष्ट्रिय लेभलमा पनि एकदम तीनवटा संस्था मध्येमा एउटा किसान बहुउद्देश्यीय सहकारी पनि पर्न सफल भएको छ।
जुन यो संस्थाको प्रबन्धक डम्बरबहादुर शाहज्यूले म त्यति बेला द्वन्द्वको पिरियडमा मैले सोचेको थिएँ कि यो संस्था उहाँले कसरी बचाउनु भयो भने आफ्नो घर परिवारको परवाह नगरेर उहाँले संस्थाप्रतिको जुन दायित्व हो त्यो दायित्व नभुलेर यो संस्थालाई अघि बढाउने काममा उहाँले जुन एकदमै तीव्रताका साथ कटिबद्ध भएर लाग्नुभयो। मैले सोचेको थिएँ कि यो संस्था आज यहाँ पुग्दैन, पुग्छ कि पुग्दैन भन्ने सोचेको थिएँ। आज म संस्थालाई मात्र नभएर यो संस्थाको प्रबन्धक डम्बरबहादुर शाहज्यूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँले।
जलेको छ, यो संस्था पानीमा बगेको छ। त्यसका बावजुद पनि आज 90,000 जना परिवारको एउटा घर बन्न सफल भएको छ। यो तपाईहरूको माया, तपाईहरूको स्नेह र तपाईहरूको साथ र सहयोगले प्राप्त भएको हो। पक्कै पनि कुनै पनि संस्थाका मेरुदण्ड भनेका उसका सेयर सदस्यहरू हुन्।
यो क्षेत्रको पनि इकाइ बेला हामीले सम्पन्न लगभगको बन्द यो खुल्ला सत्रमा हामी अहिले के अरे यो उद्घाटन सत्रमा छौँ। किसान बहुउद्देश्यीय सहकारी संस्थाको स्थापना कालदेखि स्थापना 2060 सालमा एउटा 25 जनाको सहभागिता र 27 लगभग झन्डै झन्डै 60 लाखको हाराहारीमा हामीले यो संस्थाको परिकल्पना गरेर अगाडि बढाएका थियौँ। योभन्दा 31 वर्ष पहिले जो 2052 सालमा 25 जना अथवा 60,000 रुपियाँबाट किसान बहुउद्देश्यीय सहकारी संस्थालाई स्थापना गर्ने जो परिकल्पना गर्नुभयो, एकचोटि पक्कै पनि आज किसान बहुउद्देश्यीय सहकारीको पुरा अथवा संयुक्त सबै परिवारहरूले उहाँलाई सम्झनै पर्छ। यसैले आज हामीले यो संस्थाले नीति विधि र प्रवृत्तिका साथ हामीले अगाडि बढ्यौँ। सबै यो लोकल ठाउँको थियो, इमान्दारीसँग काम गर्दाखेरि यसलाई सञ्चालन गर्दै गर्दा यो 31 वर्षको पिरियडबाट थुप्रै हामीलाई बाधा व्यवधान पनि आए।